कालिका भगवती मन्दिर धार्मिक पर्यटकीय क्षेत्रका रूपमा चिनिन थालेको छ। धौलागिरीसँगै पोखरा, काठमाडौं, स्याङ्जा, बुटवल, चितवन लगायतका क्षेत्रबाट आउने भक्तजनको घुइँचो लाग्ने गर्दछ। दशैं सुरु भएसँगै यहाँको रौनक समेत बढेको छ। तर सडक सुधार हुन नसक्दा मन्दिरसम्म पुग्न पर्यटकले सास्ती खेप्नु परेको छ। यहाँको पर्यटन प्रवद्र्धनका लागि संघीय सरकारले 1 करोड रुपैयाँ छुट्याइएको छ भने प्रदेश सरकारबाट 50 लाख रुपैयाँ विनियोजन गरिएको छ।
यो बागलुङ कालिका भगवती मन्दिर एउटा धार्मिक आस्थाको केन्द्र त हुँदै हो, प्लस यसलाई हामीले चाहिँ एउटा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हिसाबले अहिले कामहरू प्रारम्भ गरेका छौँ। त्यस अनुरूप नेपाल सरकारले स्थापित गन्तव्यभित्र कालिका भगवती मन्दिरलाई समावेश गरेको छ। तदनुरूप अहिले बजेट पनि यसमा विनियोजन भएको छ।
पर्यटन मात्र होइन, धार्मिक आस्था र विश्वास समेत रहेको छ। आफ्नो मनोकामना पूरा हुने विश्वासमा विभिन्न स्थानबाट भाकल गर्ने भक्तजनले कुखुरा, राँगा, बोका, परेवा आदि बलि चढाउने गर्छन्। मन्दिरमा एकादशी, औँसी र श्रावण तथा माघ महिनामा भने बलि चढाउन निषेध गरिएको छ।
हामी हिन्दू धर्मावलम्बीहरूले देवी माताको रक्षा गऱ्यौँ भने उहाँले हामी सबै देशवासीको, घर परिवारको र नेपाली जनताको समेत उहाँले रक्षा गर्ने हाम्रो परम्परा कालदेखि नै चलिआएको हुँदाखेरि उहाँले हामी सबैले देशवासीले कालिका माईलाई हामी सबैले विश्वास गर्छौँ।
देवीलाई जौको जमरा मनपर्ने भएकाले कालिका मन्दिरमा पनि घटस्थापनाको दिन विधिपूर्वक जौ, गहुँ तथा मकैलाई माटोमा छरेर जमरा राखिन्छ। दशैं अवधिभरि छिमेकी मुलुक भारतबाट समेत सन्यासी जोगीहरू आउने गर्छन्। यस्तै दशैं सुरु भएसँगै मन्दिर परिसरका होटलहरू पनि भरिभराउ भएका छन्। तर निर्माणाधीन बागलुङ पोखरा राजमार्गको सडक हिलाम्मे तथा समय समयमा अवरुद्ध हुने समस्या रहेको छ।
यो वर्ष धेरै आउने अपेक्षा गरिएको हो बागलुङ कालिकाको दर्शन गर्न, तर यो बाटो बागलुङ पोखराको बाटोको अहिले स्तर उन्नति गर्न लागिरहेछ, त्यसले गर्दाखेरि अलिकति समस्या छ। अनि बर्खाले गर्दाखेरि अहिले पानीले गर्दाखेरि त्यति उत्साहजनक पोहोरभन्दा बढ्ने खालको चाहिँ भनेन, पोहोर जस्तै चाहिँ एज it is अवस्थामा रहेको छ।
16औं शताब्दीमा पाल्पाका राजा मणि मुकुन्द सेनले आफ्नी छोरीलाई पर्वतका राजा प्रतापी नारायण मल्लसँग विवाह गराएर देवीको मूर्ति दाइजो दिएको भन्ने कथन रहेको छ। मन्दिर सार्न खोजिए पनि हाल रहेको स्थानबाट मूर्ति नसरेपछि यही स्थानमा प्रतिस्थापन गरिएको भनाइरहेको छ।
बडा दशैं 2076 को आज पहिलो दिन कालिका भगवती मन्दिरमा बिहानैदेखि भक्तजनहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको छ। नेपाल सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले पनि भ्रमण वर्षका कार्यक्रमहरू अघि सारेको वर्तमान अवस्थामा आन्तरिक तथा बाह्य पर्यटकहरूको उपस्थिति कालिका भगवती मन्दिरमा विगत वर्षहरूभन्दा यस वर्ष अलि बढी नै देखिने हामीले अनुमान गरिरहेका छौँ।
बागलुङ जिल्ला छिचोलेर जाने मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोरको निर्माण सम्पन्न भएपछि यस जिल्लाको पर्यटन प्रवद्र्धन हुने विश्वास गरिएको छ। बागलुङबाट टिभी जर्नलिस्ट रविना बोहराको रिपोर्ट।